सरकारले।
झोला बोकेर जो
राजा आऊ देश बचाऊ, जनप्रेमी हुनु पर्यो, जनताको प्रेमी, जनताले चुनेको हुनु पर्यो।
किन रुइराख्नु भएको छ आमा?
मेरो छोरो
छोरो हरायो।
राजाले खोजिन्छन् छोरा छोरो भनेर म आएकी हुँ।
दर्शकबिन, आज निकै नै ठुलो आमसभा यतिखेर राप्रपाले राखेको छ। सरकार विरुद्ध यतिखेर आवाज उठाउँदै देख्न सक्नुहुन्छ हजारौं मानिसहरू सडकमा उत्रिनु भएको छ। राजा चाहियो सँगसँगै सरकारले गरेको पछिल्लो समयको गतिविधि ठिक छैन भनेर सरकार विरुद्ध आवाज उठाइराख्नु भएको छ भने बल्खुमा हुने आज जनसभामा हजारौं मानिसहरूको उपस्थिति तपाईँले देख्न सक्नुहुन्छ। यतिखेर धेरैजना मान्छेहरू विभिन्न ठाउँबाट बल्खु जानको लागि तयार भएर यतिखेर उहाँहरू हिँडिराख्नु भएको दृश्य देख्न सक्नुहुन्छ। जसरी पछिल्लो समय सरकारले काम राम्रो गरेन भन्दै यतिखेर राप्रपाले आवाज उठाइराख्दाखेरि राजतन्त्र पनि चाहियो भन्ने व्यक्तिहरू धेरै हुनुहुन्छ। त्यसैगरी आज राप्रपाको बृहद आन्दोलन छ सरकार विरुद्ध। सँगसँगै धेरैजना अस्ति तिनकुनेको घटनामा जेल पर्नु भएको थियो, उहाँहरूलाई रिहाई गर्न पर्यो। तत्कालै रिहाईको माग गर्दै यतिखेर राप्रपाका यति धेरै समर्थकहरू सडकमा उत्रिसक्नु भएको छ। जसरी पछिल्लो समय सरकारले जनता विरुद्धको कामहरू अगाडि बढाएको भन्दै यतिखेर राप्रपाले आवाज उठाइराख्दाखेरि मेयर बालेन शाहको पनि आज यहाँ भिडमा खोजी भइरहेको छ र मेयर बालेन शाहलाई असहयोग गरेको भनेर जनताहरूले रिस पनि पोखिराख्नु भएको छ। यो सन्दर्भहरू र पछिल्लो समयको घटनाक्रमहरू तपाईले हेरिराख्दाखेरि तपाईहरू के भन्न चाहनुहुन्छ? साँच्चीकै यहाँ जनताहरूले भनेको जस्तै राजा चाहिने नै हो र तपाईहरूलाई त के लाग्छ? मनमा लागेको कुरा पक्कै पनि लेख्नुहोला भन्दै आउनुहोस्। यो भिडमा आउनुभएका जनताहरू यो विषयमा के भन्नुहुन्छ उहाँहरूसँग विस्तृतमा कुराकानी गर्नेछौँ। हामी सँगै रहेर पुरा भिडियो हेर्दै जानुहोला र अहिलेसम्म पनि हाम्रो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने तुरन्त सब्सक्राइब गर्नुहोला भन्दै आउनुहोस्, हामी सँगै रहेर पुरा भिडियो हेर्दै जाऊँ। दर्शकबिन,
चाहिँ अन्धकारबाट उज्यालोमा लाने कुलमान जस्ता महान नायकलाई यी गद्दारहरू यिनलाई के भने दशा लाग्यो भने स्याल असन पस्छ, कागले फोहोर खान्छ।
अभिभावक राजालाई नमान्नु कोही छैन देशमा। नेताहरूलाई एउटा पार्टीले एउटा केपीओलीलाई मान्ने कसले मान्छ? केपीओलीका कार्यकर्ताले मान्छ, एमालेका कार्यकर्ताले मान्छ।
प्रेम गर्ने, जनताको दुःख विचार गर्ने, सबैलाई चाहिँ विचार गर्ने बालेन शाह, सुनिल केसी।
छोरो यस्तो छोरो कहाँ पाउनु मैले? यता नि कहाँ लुकाए कहाँ लुकाएका छ।
क्रिया गर्दै गरेका क्रिया बसेका क्रिया पुत्रीहरूसम्मलाई पनि नरसंहार गरेर यिनीहरूले छ्या छ्या बनाएर मारे। जनताको बिहानदेखि बेलुका के के गरौँ, कसरी छाक तारौँ भन्ने अवस्थामा देशमा जनता पुगिरहेको अवस्था छ। रोजगार छैन। अभिभावकले एउटा निर्देशन गर्ने हो, न्याय र अन्याय छुट्याउने हो, आफ्नो राष्ट्रको रक्षा गर्ने हो।
तपाईँको घरमा आइदिएको तपाईँको घरमा मलाई हुन्छ दिनुहुन्छ अधिकार?
देश राम्रो राजा नभए हुँदैन, देशै रहँदैन। राजा रहेन आएन भने देश रहँदैन।
फोटो लिएर आएर तपाईँ आउनु भएको छ यहाँ आज आन्दोलनमा।
सबैलाई नमस्कार, म चाहिँ पुष्पराज साई, कर्णालीबाट कालीकोट जिल्लाबाट नेतृत्व
यो मेरो भाइ कान्छो भाइ हो लीलाराज आचार्य, मेरो आमा हुनुहुन्छ उहाँ।
हजुर, बुढी आमालाई किन दुःख दिनु भएको छ?
गर्दै म स्वतन्त्र
तिनकुने गयो
उहाँ आमा
व्यक्ति।
घाममा।
उहाँले तपाईँको मलाई रोएर आँसु झारेर मेरो छोरो उहाँले घर छोडेर आउनुभयो उदयपुरबाट 24 गतेदेखि आउनुभएको, मलाई लग्दे पत्रकार भएको ठाउँ लग्दे, पत्रकार भाइहरू भएको ठाउँ लग्दे भनेर रुनुभयो।
र कुनै पार्टीमा हामी सबै पार्टीमै बाँडिएका छौँ। पार्टी भनेर मतलब छैन, हामी चाहिँ देशलाई बनाउनु पर्छ। सकिन लाग्यो, हामीले हेर्दै जाँदा हाम्रो गाउँहरू खाली हुँदै गए, हाम्रो देशका कल कारखानाहरू बन्द हुँदै गए।
भनेपछि मैले मेरो आमाको त्यो आँसुलाई मैले बस्न सकेर आज यो आज आजको चाहिँ जनआन्दोलनको यो मासमा यहाँहरू समेत चाहिँ यहाँ भएको आमाको पीडा उहाँले पनि भोग्न सक्नुहुन्छ, तर वृद्ध अवस्था हुनुहुन्छ उहाँको अलिकति अब
के थियो गणतन्त्रले? सरकारी स्कुलहरू बन्द भए, गरिब दुखीहरूका छोराछोरीले पढ्न पाएनन्, बोर्डिङ स्कुलहरू खोलिदिए, स्कुलहरू बन्द भए।
सरकारले न्याय दिएन आमालाई।
यी स्कुल बन्द गर्नुको कारण भनेको यिनीहरूले आफ्नो कमिसन खाएर जस्तै अहिले हाम्रो कुलमान घिसिङको आउँदैछ।
अहिलेसम्म यो सरकारले हाम्रा मान्छेहरू लुकाएर राखेको छ। हजारौँ मान्छे के भयो त?
हामी 18 घन्टा लोड सेडिङमा बस्ने नेपालीहरू जसलाई लोड सेडिङ मुक्त बनाउनु भयो, उहाँलाई आज कमिसन खानकै लागि, सोलर बेच्नकै लागि, इन्भर्टर बेच्नकै कमिसन खानको लागि उहाँलाई आज नेपाल विद्युत प्राधिकरणबाट हटाएर अर्को मान्छे राखिँदैछ।
कहाँ यदि मारेको छ भने मारेको छ भन्नु पर्यो, मऱ्यो भने मरेको भन्नु पर्यो, कि सास कि लास। यो त के छ भने अन्तर्राष्ट्रिय मानव अधिकार रहेछ नि, यिनलाई चाहिँ एकसम्म पुर्याउनु पर्ने अवस्था छ। अब यहाँहरूले खोजी गर्नु पर्यो, पत्रकार मित्रहरूले यदि खोजी गरिदिनु पर्यो, किनभने सत्य तथ्य पत्रकारिता यहाँहरूले गर्नु पर्यो।
यस्ता बेथिति विकृतिहरू हाम्रो यो गणतन्त्र भन्ने जुन हाम्रो राष्ट्रमा आवश्यकै छैन, जुन
भनेपछि राजा भएको भए यस्तो दिन देख्न पर्दैन थियो जनताहरूले।
हजुर,
राजा भएको भए यस्तो दिन देख्न पर्दैन।
सङ्घीयता भनेको हाम्रो देशमा आवश्यक नहुने, हाम्रो भारतको केही तन्त्रै पनि नभएको देशमा इन्डिया जस्तो बनाउन खोज्ने, भारत जस्तो, भारतमा जे कल्पना गरिएको छ त्यही कल्पना गर्न खोज्ने हाम्रो नेपाललाई बनाइयो, गणतन्त्र इन्डियाले बनाइयो।
राजा भइदिएको भए आज राजा आज के भन्थ्यो भनेदेखि भूपिन्द्र मल्ल भक्तपुरमा जनताको चुलो नभएसम्म उहाँको चाहिँ भोजन हुँदैन थियो। राजा भएको भए त्यहाँ पीडा पोख्ने कुरा हुन्थ्यो, त्यहाँ सुनवाई हुन्थ्यो। तर यी हजारौँ राजाहरू आफ्ना झोलेहरू, आफ्ना चम्चे हुक्के यस्ताहरूलाई चाहिँ तपाईँको चाहिँ यी सैनिक गद्दारहरूले चाहिँ आफ्ना मान्छेलाई चाहिँ भर्ती केन्द्र बनाउने, सत्य निरूपण आयोगको नाममा भर्ती केन्द्र बनाउने, कुनै छानबिन नगर्ने, आफ्नै मान्छेहरूलाई मात्रै आफ्नै श्रीमतीलाई चाहिँ जागिर खुवाउने, आफ्नै छोरी छोराहरू आफ्नै नातेदारलाई मात्रै व्यवस्था गर्ने भएको हुनाले यो यिनीहरूबाट हाम्रा मान्छेको चाहिँ न्याय पाइएन हामीले।
म चाहिँ स्वतन्त्र नागरिक, न कुनै व्यक्ति मान्ने, म राष्ट्र मान्ने मान्छे, म देशको भलो चाहने मान्छे।
होइन, हिजो पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभएको छ तपाईँहरूलाई पैसामा किनेर ल्याएको दुर्गा प्रसाईज्यूले भनेर गम्भीर आरोप लाउनु भएको छ बाबुराम भट्टराईज्यूले।
म यहाँ कुनै पार्टीसँग बन्देर आएको होइन।
बाबुराम भट्टराई भनेको रको एजेन्ट हो।
म निःशुल्क आफ्नै पैसा खाएर आफ्नै स्वतन्त्र यात्राको कालीकोट जिल्ला, कर्णाली अञ्चल, बिर्सिएको ठाउँ हो मेरो कर्णाली अञ्चल।
यो दलाल चाहिँ यो मान्छे कस्तो भन्नुहुन्छ भने मूर्ख विद्वान हो। यसको पछि लागेर हाम्रा सहस्र दाजुभाइहरूको नरसंहार गर्यो यसले।
यसमा म युवा गर्नको लागि म कोही मान्छेसँग आएको होइन।
अहिले राजालाई यो इन्डियाको दलाल भएर इन्डियाको भतुवा आज राजालाई गाड्ने अधिकार यसलाई कसले दियो?
मलाई रिस उठेको, देश बनाउनुपर्छ। मेरो गाउँ खाली भइसक्यो, युवाहरू गाउँमा काम गर्ने वातावरण छैन।
नेपाली जनताले छ नि यसलाई नागे झार बनाउँछन्। अब नागे झार बाबुराम भट्टराई जस्ता दलाललाई नागे झार बनाउँछन् अब जनताले।
सबलाई पढाइ लेखाइमा यति धेरै भयो कि हाम्रो चाहना यतिसम्म बढाइदियो अहिलेको शिक्षा नीतिले।
गणतन्त्रवादीहरूको तपाईँहरूको भन्दा भिड बढी भयो भनेर अहिले सामाजिक सञ्जालबाट बढी यो चर्चा भइ।
हामी हाम्रो देशमा बसेर बाँच्न नसक्ने वातावरण यो बनाइदियो। हामी आफ्नो शिक्षा नीति परिवर्तन गर्नु छ।
यिनीहरू नक्कली गणतन्त्रवादीहरू माओसेतुङको नाम बेचेर चण्डीगढ इन्डियाको 34वटा बैठक त यिनीहरूले चण्डीगढ लगायतका दिल्लीमा चाहिँ गरेको कुराहरू।
हामी यहाँ नेपालमा बसेको छैन, वातावरणको शिक्षा चाहिएको छ। शिक्षा नीति, यो सरकार, यो हामी नयाँ पुस्ता मिलेर नयाँ नेपाल, नयाँ
अहिले त्यहाँको खुफिया रहबाट चाहिँ प्रश्न भइरहेको छ। अहिले नेपाली जनता मार्न, नेपालको सर्वस्व बनाउनको लागि, नेपालको चाहिँ जनतालाई सङ्कट बनाउन, भ्रमलुट गर्न यिनीहरूले गएर इन्डियामा बसेर चाहिँ मार्ने र मराउने काम गर्ने कसले सिकाएको थियो बतुवालाई? यिनको चाहिँ के त भने यिनका भतुवाहरू विदेशी भतुवा हुन्। यी भतुवाले अब जुनसुकै कुरा भने पनि लागु हुँदैन। राजा श्री 5 ज्ञानेन्द्र वीर शाहदेव हो देशको राजा। शीघ्रभन्दा शीघ्र अब चाहिँ उहाँको गद्दी आवरण हुन्छ।
आज राजा आउनुहुन्छ कि हुन्न यहाँ तिनकुने?
राजा आज चाहिँ नि यो राजालाई हामीले सडकमा ल्याएर राजालाई अगाडि देखाएर नाटक गर्नु हुँदैन। सम्पूर्ण जनताहरूलाई आजको आह्वानले राजाले एक दिन चाहिँ जनताहरू एक दिन नारायणहिटी जानुपर्छ मात्रै भन्नुपर्छ। त्यहाँबाट सारा जनताहरू हामी निर्मल निवासबाट नारायणहिटी हामी लान्छौँ, तर आज राजालाई यहाँ ल्याउनु उपयुक्त हुँदैन।
आज जनताहरूले त राजा सडकमा चाहियो भनिराख्नु भएको छ, यहीँ आएको भिडले कुलमान बालेन खोजिराख्नु भएको
राजा भनेको सडकमा आउने होइन, नेता जस्तो राजा होइन नि त। उहाँ त हाम्रो अभिभावक हो। अभिभावकले एउटा निर्देशन गर्ने हो, न्याय र अन्याय छुट्याउने हो, आफ्नो राष्ट्रको रक्षा गर्ने हो।
3 करोड जनताले विश्वास गरेको कुलमान घिसिङ र बालेन शाहलाई पनि खोजिरहेको छ यहाँ जनताले, किन खोजी गरिरहेको छन् आज?
कुलमान घिसिङ भनेको अन्धकारबाट उज्यालो बाटोहरू, जहाँ सर्वन्धकार परिहर स्वाम दीप ज्योतिर नमस्तुते, अन्धकारबाट उज्यालो लाने, जहाँ चाहिँ अन्धकारबाट उज्यालोमा लाने कुलमान जस्ता महान नायकलाई यी गद्दारहरू यिनलाई के भने दशा लाग्यो भने स्याल असन पस्छ, कागले फोहोर खान्छ। यिनको दशा लाग्यो। अब कुलमानलाई छोयो नि यिनलाई महादशा लाग्छ। अब दशा लागिसक्यो।
दशा लाग्यो होइन, यहीँ काठमाडौँ महानगरको मेयर बालेनलाई पनि काम गर्न दिएको छैन भनिरहेको छ, कसरी हेर्नु भएको छ तपाईँहरू?
बालेनलाई छोएर मात्रै हेरोस् होइन, बालेनलाई छोएर हेरोस्, त्यसको तागत छ भने यो सरकारले यो गठबन्धन, यी लुटेराहरू, यी चाहिँ यी गठबन्धनका यी ठगबन्धनहरूले बालेनलाई छोयो मात्रै भने पनि युवा वर्ग लगायत आमा बुवा छोरा दाजुभाइले यिनलाई घर घरबाट थुतेर यिनलाई चाहिँ यिनको बस्ने ठाउँ यिनलाई चाहिँ भोलि गाह्रो पर्छ।
धन्यवाद। हजुरको नाम के पर्यो आमा?
हजुर
कति उमेर भयो? कति उमेर भयो हजुरको?
75।
कसको फोटो हो यो?
75।
के भयो, किन रुइराख्नु भएको छ आमा?
मेरो छोरो यहाँ छ।
छोरो हरायो?
यो राजा अघिका राजाले विपत्ता पारे अघिको सरकारले।
धेरै धेरै धन्यवाद। गर्मी छ, धैर्य गरेर बस्न अनुरोध गर्दछु। यसै गरी हजुरहरूले चाहिँ हाम्रो औपचारिक कार्यक्रम एकैछिन सुरु हुँदैछ र स्टेजमा भएका साथीहरू जति पनि कोही साथीहरू धेरैजना हुनुहुन्छ
अनि राजाले खोजिदिन्छन् छोरा छोरो भनेर म आएकी हुँ।
राजाले छोरा खोजिदिन्छ नि तपाईँको?
तल गइदिन अनुरोध गर्दछु।
अब
र अहिले हाम्रो अधिवक्ता भूमिनन्द सुजालज्यूले थोरै 2
राजा ल्याउनलाई, राजा ल्याउनलाई,
राजा ल्याउनलाई आउनु भएको
मिनट बोल्छु भन्नुभएको छ, उहाँलाई निमन्त्रणा गर्दछु।
राजा ल्याउनलाई।
नमस्कार।
किन चाहियो आमा राजा यो देशमा, भनिदिनुहोस् त आज।
होइन, हाम्रो छोरा निकालिदिन्छन् नि त,
आदरणीय राष्ट्रभक्त,
ए न्याय पाइन्छ भनेर।
न्याय पाइन्छ भनेर
स्वतन्त्र र देशलाई बचाउन
न्याय पाइन्छ भनेर।
कति वर्ष हुनुभयो आमा?
तपाईँहरू आज राष्ट्र झन्डा बनी गोलबन्द
कति वर्ष पुग्नुभयो?
म त कति भयो
हुनुभएका राष्ट्रप्रेमीहरूलाई नमस्कार
95।
95 दिन।
गर्न चाहन्छु।
95।
हजुर,
हुन्छ आमा, घाममा अलिकता आफ्नो ख्याल राख्नु होला है, भिडभाड हुन्छ आज।
आज देशमा तपाईँहरूले न्याय नपाएको कुराहरू आज जाहेर गरिराख्नु भएको छ।
भिडमा अब बुढाबुढा हेर्नु पर्यो नि त।
आज राष्ट्रिय झन्डा पार्टीहरूले फालिसकेका छन्।
के भन्नुहुन्छ राजालाई, के भन्नुहुन्छ ल भन्नुहोस् आज।
न्याय पाउन आउनुहुन्छ, हाम्रो न्याय गरिदिनुहुन्छ,
पार्टीहरूले आफ्नो झन्डा मात्र बोकेर हिँडेको हुनाले आज हामीले
हो,
न्याय पाइन्छ।
राष्ट्रिय नेपालको झन्डा बोकेर हिँड्नुपर्ने अवस्था सिर्जना भएको।
राजा अब त अरूले बोल्नु पर्दैन, त्यो राजा भएका जान्छन्, कता जान्छन्?
यसको लागि दुर्गा प्रसाई जसले एउटा नागरिक अभियान सुरु गरेर आज
अरू राजा भएका छन् नि त,
राजा आउनुपर्छ।
सम्पूर्ण राष्ट्रभक्तलाई
राजा त आउनुपर्छ।
अहिलेको नेताहरूले न्याय दिएनन् आमा?
गोलबन्द गर्ने अभियान गरेका छन्। यो
दिएन दिएन दिएन
दिएनन्।
अहिले मैले देखिरहेको छु, चाबेलबाट पनि हाम्रो ठुलो सङ्ख्यामा राष्ट्रप्रेमीहरूको मास आइरहेको छ, कलङ्कीबाट पनि आइरहेको छ,
दिएन। हेर्नु न, यस्तो छोरो कहाँ पाउनु भयो? यता नि कहाँ लुकाए कहाँ लुकाएका छन्।
नरुनु होला आमा, नरुनु, नरुनुस्
बगासुबाट पनि आइरहेको छ, भक्तपुरबाट पनि आइरहेको छ।
आँसु आइहाल्छन् अब।
है।
हेर्नुहोला, यो गणतन्त्रको के भन्दाखेरि अन्त भइसकेको छ।
ल हुन्छ, आमालाई सम्हाल्नु होला। के भन्न चाहनुहुन्छ यतिखेर यो हजारौँको भिडबाट तपाईँ
हामीले ज्वार भाटाको रूपमा निस्केको छ।
नेपाल आमालाई बचाउनको लागि सबै राष्ट्रवासीलाई साथ दिनु होला भन्ने मेरो आग्रह यति मात्रै छ।
आज राजाको प्रतीक्षालाई पुरा गर्न, नेपाली जनताको उत्पीडनलाई अन्त्य गर्नको लागि जुन दुर्गा प्रसाईले एउटा आफ्नो ज्यानको बाजी राखेर जुन काम गरेको छ, त्यसलाई हामी सम्पूर्ण नागरिकहरूले आज के भन्दाखेरि एउटा
मलाई कुनै लोभ छैन, मलाई पद चाहिन्छ भन्ने मलाई छैन, तर सम्पूर्ण उपत्यकावासीहरू, राष्ट्रवासीहरू यो राष्ट्रलाई नेपाल आमाको आँसु पुछिदिनुहोस्, सबै उपस्थित बनिदिनुहोस्, मेरो आग्रह यति मात्रै छ।
के सम्झेर रुनुभयो दाइ आज?
स्वतन्त्र नागरिकहरूले हामीले के भन्दाखेरि गोलबन्द भएर यो राष्ट्रलाई बचाउनको लागि हामी यो अभियानमा के भन्दाखेरि आफ्ना स्वार्थभन्दा माथि उठेर देशको स्वार्थलाई सबैभन्दा माथि राखेर हामीले आज एकत्रित भएर हामी चाहिँ के भन्दाखेरि शान्तिपूर्ण तरिकाले म अगाडिका साथीहरूलाई पनि आज भेटिरहेको छु, उहाँहरूको शान्तिपूर्ण आन्दोलन गरौँ।
होइन, यस्तो दिन पनि आउँदो रहेछ जुन बेलाको दर्द खेपियो मेरो आमा 95 वर्षको आमाको आँसु देखेर यस्ता हजारौँ आमा रोइराख्नु भएको छ। तर त्यो सम्झेर त्यो दिनहरू, काली लाग्दा दिनहरू, जुन बेला चाहिँ क्रिया गर्दै गरेका क्रिया बसेका क्रियापुत्रीहरूसम्मलाई पनि नरसंहार गरेर यिनीहरूले छ्या छ्या बनाएर मारे। स्कुलमा पढाउँदै गएका टिचरहरूलाई झन्डाएर काटेर चाहिँ यिनीहरूले टुक्रा टुक्रा बनाएर मारे।
त्यसलाई साथ दिने नेपाली काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, यी विदेशी दलालहरू, यी भत्तुवाहरूले आज यो अवस्था देशमा ल्याइदिए र यो घरमा संसार सम्पूर्ण घरमा आज यस्तै आँसु बगिरहेको अवस्था छ र आज जर्जर अवस्था छ।
यो हेर्न बाँकी छ, यो तपाईँहरूले देखाउने हो। आज हामीले के भन्दा गणतन्त्र अन्त्य भएको यो विशाल के भन्दा चारैतिर चारै नाकाबाट चाहिँ के भन्दा यो उपस्थितिले के देख्छ भन्दाखेरि गणतन्त्र वास्तवमै यो अब अन्त्य भइसकेको छ।
जनताको बिहानदेखि बेलुका के गरौँ, कसरी छाक टारौँ भन्ने अवस्थामा देशमा जनता पुगिरहेको अवस्था छ।
यो नेताहरूले आफ्नो बचाउनको लागि कार्यकर्ताहरू उठाएर के भन्दाखेरि आफ्नो संरक्षण गरिरहेको छ।
रोजगार छैन, यहाँका युवावर्गहरू विदेश पलायन छन्। आज यी दुष्टहरूको आज मती भ्रष्ट भएको कारणले यिनका आफ्ना नाता गोता, यिनका आफन्तहरूलाई मात्रै यिनीहरूले चाहिँ नि सबै चाहिँ श्री 3 भन्दा पनि श्री 6 बनेको कारणले आज नेपाली जनताले दुःख पायौँ र सारा राष्ट्रवासीले दुःख पाएको यो अनुभूतिमा र आजको यो उपस्थितिलाई पक्कै पनि नेपाल आमाले न्याय पाउनुहुन्छ र सम्पूर्ण जनताहरूले पनि राष्ट्रवासीले न्याय पाउनुहुन्छ भनेर यो हर्षको आँसु पनि हो।
हिजो गिरिजाप्रसाद कोइरालाले पनि आफ्नो आउन काण्ड बचाउनको लागि कार्यकर्ता उतारेको थियो। यो त्यस्तै हो, यो त्यस्तै हो। त्यसकारण हामी केही आत्तिनु पर्दैन। सबै जनताहरू, सबै नागरिकहरू, सबै उद्यमीहरू, सहकारी पीडित, ब्याङ्क पीडित, लघुवित्त पीडित, वैदेशिक रोजगार पीडित, स्वास्थ्य पीडित, न्यायबाट पीडित।
नमस्कार बा, नमस्कार।
आइदिन अनुरोध गर्दछौँ
नमस्कार नमस्कार।
जिब्रो नेमा के हो? राजा ल्याउनु पर्यो भनेर आउनु भएको छ सबैजना।
र यहीँ हाम्रो पछाडि रहनुभएका स्टेजभन्दा पछाडि रहनुभएका साथीहरू सबै अगाडि आइदिन आउन अनुरोध गर्दछौँ र
हो, राजा पनि ल्याउने, हामी भ्रष्टाचारीको अन्त्य गर्ने।
भ्रष्टाचार अन्त्य हुन्छ राजा आउने बित्तिकै।
स्टेज अब खाली गरिदिन हुन अनुरोध गर्दछौँ र स्टेजभन्दा पछाडि उभिनुभएका सम्पूर्ण नागरिकहरू हुनुहुन्छ, राष्ट्रभक्ति नागरिकहरू हुनुहुन्छ, अगाडि आउनु।
राजा आउने बित्तिकै हामी जनप्रेमी, जनताले चुनेको प्रधानमन्त्री चाहियो। उनीहरू आफ्नो पार्टीले चुनेको प्रधानमन्त्रीले जनताको पीर मर्का केही बुझेन, उनीहरू आफ्नो स्वार्थ भए, स्वार्थी भएको हुनाले हामीले जनताले चुनेको प्रधानमन्त्री चाहियो हामीलाई।
तपाईँहरूलाई यहाँ कुनै पनि अर्को पार्टीको आएर चाहिँ विफल नखोज्ला, पैसा दिन खोज्ला। हामी सूचना आएअनुसार अर्को पार्टीको आएर पैसा दिएर किनेर ल्याउँदैछ, मान्छेहरूलाई यहाँबाट जाँदै गर्नुहुन्छ भन्ने सुनेको छौँ।
अभिभावक भनेको सब जनताको पीर मर्का बुझ्ने चाहियो हामीलाई।
त्यसो नगर्नु होला, छोरा नातिको लागि,
त्यही ल्याउनुको लागि
को छ तपाईँको नजरमा अहिले प्रधानमन्त्री ठ्याक्कै बन्न
अवस्था र व्यवस्था परिवर्तनको लागि यहीँ बस्नु होला, हाम्रो लागि
अहिलेको
मिल्ने योग्य मान्छे?
शान्ति होला।
अहिले अहिले होइन, अहिले योग्यता त जनप्रेमी भनेको
ठ्याक्कै भन्नु, जिब्रो नचलाएर है आज।
सबैजना स्टेजमा भएका नागरिकहरू अगाडि आइदिन आउन अनुरोध गर्दछौँ र पत्रकार साथीहरू सबैजना तल आफ्नो स्टेजमा बस्न अनुरोध गर्दछु र पछाडि रहनुभएका नागरिकहरू सबैले अगाडि आइदिन
हाम्रो अहिले महानगरपालिकाको बालेन शाह छ नि, हो यस्तो व्यक्ति र हाम्रो यहाँ कोटेश्वरको 32 नम्बर वडाको हाम्रो सुनिल केसी हुनुहुन्छ नि, हो
बालेन शाह नै किन रोज्नु भयो?
आउन र राष्ट्रले
होइन,
यहाँ राजावादी साथीहरू धेरै
राष्ट्रियता, धर्म, संस्कृति, नागरिक
ऊ
छन् त।
बचाउनको लागि सबैजनाले साथ दिनुहोला भन्दै
जनप्रेमी र जनताको पीर
तपाईँहरूको
अब हामीसँग
मर्का
आन्दोलनको कमान्डर दुर्गा प्रसाई हुनुहुन्छ, दुर्गा
धेरै पत्रकार हुनुहुन्छ, त्यसरी चाहिँ
बुझ्ने हो।
प्रसाईलाई छोडेर किन
दुर्गा प्रसाई
अथाङ्ग काम गर्नुभएको छ।
बालेन शाह रोज्नुभयो तपाईँहरूले?
हो, दुर्गा प्रसाईले पनि उहाँले जनताको दुःख ऊ सब देखेर उहाँले जो गर्नुभएको छ
हो,
हामीले अब राष्ट्रभक्ति गीतहरू गाउनेछौँ, धेरै भाषण नगर्ने।
उहाँलाई साथ दिनलाई हामी तयार छौँ, हामी ज्यान दिनलाई तयार छौँ हामी।
भाषण सुन्दा सुन्दा जनताका कान पाकिसके।
हेर्नु
अब राष्ट्रभक्ति गीत गाउने भनेका थियौँ, त्यो पनि म दाइले थोरै 2 मिनट बोल्छु
अहिलेको सरकारले बालेन कुलमान जस्ता मान्छेहरू काम गर्ने मान्छेलाई लखाटे भन्दैछन्,
होइन
अनुरोध छ।
तपाईँहरू के भन्नुहुन्छ?
अहिले जस्तो कुलमान घिसिङलाई नि अहिले आफ्नो सालालाई केपी ओलीले भर्ना गरेर जनताहरू छाती पिटेर मरे पनि मरोस्, मलाई मतलब छैन भनेपछि जब ऊ त जनताको प्रेमी नै रहेनछ नि, यस्तो मन्त्री भएर हाम्रो देश चल्छ?
आदरणीय जनसमुदाय जय राष्ट्रवाद, जय नेपाल। म के एउटा विषय भन्न चाहन्छु भने यो अहिले जुन हामी अहिले गणतन्त्र विरोधमा हामी उत्रेका छौँ, खरो उत्रेका छौँ। अब हामी खरो उत्रेर अब यो नेताको घर दैलो जलाउने कार्यक्रम गर्नुपर्छ।
हामीलाई जनताको प्रेमी, जनप्रेमी प्रधानमन्त्री चाहियो हामीलाई।
जनप्रेमी प्रधानमन्त्री त्यो बालेन शाहमा देख्नुहुन्छ खुबी?
हामी यो 2 मिनट आएर यहाँ टाइम वेस्ट गर्न चाहँदैनौँ, हाम्रो समय पनि छैन।
ए जनताको एकदम प्रेम गर्ने, जनताको दुःख विचार गर्ने, सबैलाई चाहिँ विचार गर्ने बालेन शाह, सुनिल केसी जस्तो यस्तो व्यक्ति, दुर्गा प्रसाई भए होइन, त्यही भएर हामीहरू यहाँ आएको हो, उहाँहरूलाई साथ दिनलाई आएको हामी।
अब नेताको घर दैलो, घर दैलो आगो लगाउने हो। अब हामी यहाँ त्यो जीवनले खेल्न आएको छैनौँ, अब सभामा त आगो लगाउने हो। अब जय नेपाल, जय राष्ट्रवाद।
हेर्नुहोस् यो
गणतन्त्रमा यो नेताहरूले केही काम गरेन,
धन्यवाद। अब हाम्रो यो
केही गरेन भयो,
यत्रो धेरै विकास गर्नु भएको छ त,
कार्यक्रम अगाडि बढिरहेको
केही विकास गरेको छैन यिनीहरूले।
देख्नु भएन, चस्मा लगाएर पनि देख्नु भएन तपाईँले।
जो पहिला जो राजाले चाहिँ बनाएको जति उद्योग थियो नि काकडभित्तादेखि नेपालगञ्जसम्म, अहिलेसम्म एउटा पनि छैन, सबै बन्द भइसक्यो कल कारखानाहरू।
अब यहाँ हाम्रा प्रदीप राईले भन्दै हुनुहुन्छ,
अनि गरिब दुखी
के भन्नुहुन्छ त राजालाई? के छ मेसेज आज सडकमा नआए पनि राजालाई के भन्नुहुन्छ तपाईँ?
राजा आओ देश बचाऊ, जनप्रेमी हुनु पर्यो, जनताको प्रेमी, जनताले चुनेको हुनु पर्यो। यो नेता, यस्ता भ्रष्टाचारी नेतालाई चाहिँ हामी मान्दैनौँ।
नेतालाई लखाटे अब
हेर्नुहोस्।
हुन्छ। हस् हस्, यहाँ धेरैजना वैशाखी टेक्दै पनि आउनु भएको छ।
ओम नमः शिवाय, ओम नमः शिवाय।
सर नमस्कार, नमस्कार।
आज यहाँहरूको उपस्थिति
नमस्कार हजुर,
कहाँदेखि
देख्दाखेरि
यो बैतडीदेखि
आउनुभयो? वैशाखी टेक्दै आउनु भएको छ।
हजुर।
किन यस्तो आइपर्यो, किन यो
त्यो झन्डा कसको झन्डा हो,
अनि यो
दिन आइपर्यो भने?
अहिले हातमा झन्डा हुनेले झन्डा माथि माथि उठाइदिन अनुरोध गर्छु।
देख्नु भएन, यो लुटिसक्यो त, देश त सकिसक्यो, देश सकिएन। तपाईँहरू जस्ता युवाहरू हेर्नु त, एयरपोर्टमा जानु त, यहाँ त कमै देखिरहेको छ, एयरपोर्टमा देखिरहेको छन्।
देश सकिया हो र?
अब
युवा छैनन्, रित्या छन् अहिले देशमा,
सब त्यही छ, बेचेर खाइसके
आजबाट सुरु भएको यो आन्दोलन
बेचेर सके। नेताले बेचेको कि कसले बेचेको यो?
नेताले बेचे, तपाईँ हामीले बेच्यौँ, यिनीहरूलाई भोट दियौँ, यिनीहरूले बेचेको होइन, हामी पनि त्यसमा सहभागी छौँ।
कति दिन लम्बिने हो ठेगान छैन र हाम्रो माग पुरा नभएसम्म यो क्रम जारी
अब राजै चाहिने पनि हो देशलाई बचाउन
राजा नभए हुँदै हुँदैन,
रहनेछ।
हो र?
देश राजा नभए हुँदैन, देशै रहँदैन, राजा रहेन आएन भने देश रहँदैन।
होइन, राजा आउने भनेको देवा सपना मात्रै हो, यो अहिले पैसाले किनेको भिड हो भन्दैछन् है।
कसरी दिवा सपना हुन्छ? एकचोटि म नारायणहिटी जाँदैछु, तपाईँ आउँ भनेपछि 50 लाख मान्छे आउँछन् काठमाडौँमा, 50 लाख थामी सक्छन् यिनीहरूले?
आउँछन्।
50 लाख
तर गणतन्त्रवादीहरूको भिड धेरै देखियो राजावादी भन्दा भन्छन् यहाँ अहिले।
कहाँ छ? अति भाडाका टट्टुहरू हुन्, त्यो भाडाका टट्टुहरू हुन्, भाडाका टट्टु हुन्। हामी स्वयंस्फूर्तले आएका हौँ, कसैको पानी पनि खाएका छैनौँ, हामी पानी पनि आफै किनेर खाएका छौँ।
हो?
गर्नु बाँकी छ,
खाना बस्न त परै जाऊ, पानी पनि आफै किनेर खाएका छौँ।
होइन, तपाईँहरू नै पहिला राजालाई लखाटे, अहिले फेरि तपाईँहरूलाई चाहिने,
होइन होइन, म होइन, म पहिल्यैदेखि राजा चाहिन्छ भन्ने हो, पहिलादेखि राजा चाहिन्छ भन्ने हो म।
पहिलादेखि चाहिने।
राजा नभई यी देश बेच्न आएका हुन्। यी 12 बुँदेका, 12 बुँदेमा एक बुँदा राजा हटाउने बुँदा हो, एक बुँदा देश बेच्ने बुँदा पनि हो, त्यस्तो हो।
हुन्छ, हस् हस्। देख्न सक्नुहुन्छ यतिखेर यहाँ धेरै राजा प्रेमी साथीहरू यहाँ आउनु भएको छन् तिनकुनेमा र राजा चाहियो भनिराख्नु भएको छ। यो भिड यतिखेर देखिराख्दाखेरि तपाईँहरू के भन्न चाहनुहुन्छ, मनमा लागेको कुरा लेख्दै जानुहोला दर्शकवृन्द।